Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मञ्च त्यस्तै गरेर सबै बसेर हामीले त्यसलाई पास गऱ्यौँ, स्वीकृत गऱ्यौँ र विषयगत कार्यालय पनि जो चाहिँ डाइरेक्टली हामीले दैनिक सेवा प्रवाह गर्ने विषयवस्तुसँग जोडिएको हुन्छ त्यहाँको कार्यालय प्रमुखहरू पनि आउनुभएको थियो र हामीले एउटा समिति बनाएका छौँ र पर्मानेन्टली त्यो समितिले चाहिँ कार्ययोजनाको आधारमा बसेर अनुगमन गर्ने भनेको छ। तर त्यही समितिले मात्रै गर्छ भन्ने पनि छैन, हामीले आवश्यकता पर्यो भने अझ बढी पनि गर्न सक्ने अवस्था पनि रहन्छ। त्यो भएको हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले यो बजार अनुगमनको कामलाई चाहिँ अलिकति अगाडि लैजानुपर्ने जस्तो चाहिँ छ। तर हामी डाइरेक्टली अब यही अस्ति चाहिँ हामीले अलिकति सुलभ बजारहरू, सुलभ पसल खोल्ने विषयवस्तुमा पनि फेरि पछि गृह मन्त्रालयले दिएको निर्देशनलाई बसेर हामीले स्थानीय तहको हामीले त ठ्याक्कै अब साथीहरूलाई नै थाहा छ, मेयर साहबलाई, गाउँपालिका अध्यक्षलाई बोलाएर हामीले निर्देशन दिन त सकिँदैन। प्रमुख प्रशासकीय अधिकृत मार्फत चाहिँ उहाँहरूलाई चाहिँ यसरी कार्यान्वयन गर्ने भनेर हामीले त्यहाँ पनि भनेका छौँ। र सुलभ पसलहरूमा कुनै कुनै स्थानीय तहमा चाहिँ केही अनुदान पैसा रहेछ उहाँहरूले भनेअनुसार र त्यसलाई चाहिँ सहकारी मार्फत उहाँहरूले चाहिँ केही सुलभ खाद्य वस्तुहरूमा चाहिँ उहाँहरूले केही अनुदान दिनुभयो भने त्यसले साथ नै गर्छ भनेर त्यो कुरा पनि हामीले अस्ति यहाँ निर्णय गरेका पनि छौँ। र विपदको उसमा चाहिँ गृह मन्त्रालयले अत्यन्तै संवेदनशील हेरेको हुनाले हामीले अस्ति नै पनि हामीले साउन 1 गते होइन त्यो बुक चाहिँ पब्लिसिटी गरेका थियौँ। साथीहरू पनि एक दुईजना आउनुभएको थियो। जिल्ला विपद व्यवस्थापन समितिमा हामीले त्यसलाई चाहिँ आउट गरेका थियौँ र त्यसको कार्यान्वयनमा छ। र यसमा चाहिँ कस्तो छ त भन्दाखेरि तत्कालै विपद पऱ्यो भने हामीले क्युआरटी र आरआरटी कसरी गर्ने, आइआरटी भनेर चाहिँ एउटा रोस्टर पनि तयार गरेका छौँ। त्यसमा जिल्ला प्रहरी कार्यालयमा कस्ता सामग्री छन्, सशस्त्र प्रहरी बलमा के के छ, सेनामा के के छ, आयोजनाहरूसँग के के छ, सबैको रोस्टर तयार गरेर त्यहाँभित्र पनि को को परिचालन हुन्छ, जिल्ला प्रहरी कार्यालयबाट को को हुनुहुन्छ, सशस्त्र प्रहरी बलबाट को को हुनुहुन्छ भनेर त्यसको हामीले सम्पूर्णको चाहिँ रोस्टर तयार गरेर त्यही अनुसार चाहिँ 10 देखि 15 मिनटभित्र हामीले चाहिँ मुभ गर्न सक्ने तरिकाले चाहिँ तयार गरेका छौँ। र त्यो कार्ययोजना चाहिँ हामीले तत्त निकायलाई कार्यान्वयन गर्नको लागि पनि पठाइसकेका छौँ। र सरसर्ती हेर्दाखेरि हामीले चाहिँ अब जति पनि गर्न सक्ने कामहरूलाई चाहिँ समेटेर यो कार्ययोजनाहरू हामीले यहाँ राखेका छैनौँ, साह्रै ठुलो हुने भयो, बुक चाहिँ निकाल्नै सकिँदैन। र यो फेरि हामीले चाहिँ गत आबको मात्रै धेरै राख्नुपर्ने हो, अलिअलि यो आबको पनि राखेका छौँ वार्षिक कार्ययोजना। यसो गरेर गर्दा हामीले चाहिँ गत आबमा सम्पादित गरेको कार्यहरूको विवरण र यो आबको वार्षिक कार्ययोजना र केही चाहिँ साउनमा एक दुईवटा चाहिँ साउनमा आएर सुरु गरेका कामहरू पनि तत्कालै भएको अवस्थामा चाहिँ हामीले राखेर यो बुक निकाल्यौँ। यो हाम्रो लगभग ऐतिहासिक डकुमेन्ट जस्तै भएको छ। हामीले यहाँभन्दा अगाडि चाहिँ प्रमुख जिल्लाधिकारी शम्भु मरासिनी सरको पालामा चाहिँ सानो हाम्रो परिचय जस्तो बुक चाहिँ निक्लेको रहेछ। यसलाई चाहिँ अलिकति हामीले चाहिँ विस्तृत रूपमा चाहिँ राख्यो भने कार्यालयको एउटा अभिलेखको रूपमा पनि रहन्छ भनेर यसलाई निकाल्यो। यस कार्यमा चाहिँ हामीले एउटा सम्पादन समूह गठन गरेका थियौँ। साथीहरूले यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु सम्पादन समूहमा रहनुभएका साथीहरूले। र हामीले चाहिँ सवारी साधनहरू को पनि इन्भेन्ट्री, हाम्रै पनि भौतिक सम्पत्तिहरूको इन्भेन्ट्री तयार गरेर गृह मन्त्रालयमा पठाएका पनि छौँ। र यो घरको नक्सा पासको सिलसिलामा छौँ हामी, नियमित गरेर नक्सा पास गर्नुपर्ने भएको हुनाले हामीले नगरपालिकामा प्रोसेस पनि गरेका छौँ। त्यसपछि सायद यसको चाहिँ एउटा कम्प्लिमेन्ट्री आउँछ, सबै एउटा कम्प्लिट रूप आउँछ। र अन्य कार्यालयहरूलाई पनि हामीले त्यही अनुसारको इन्भेन्ट्री तयार गर्नको लागि 15 बुँदेमा हामीले निर्देशन दिएका छौँ। साथीहरूको प्रत्येकको हातमा चाहिँ 15 बुँदे निर्देशन पनि हामीले कस्तो दियौँ त भन्ने अहिले जिज्ञासा थियो, त्यो पनि हामीले दिइसकेका छौँ। यो हिसाबले गर्दा हामीले चाहिँ 15 यो सार्वजनिक जग्गाको हकमा चाहिँ अहिले यहाँ जस्तो अस्थायी लगतहरू लिएको मान्छेहरूको त्यो के हो, सार्वजनिक जग्गा हो कि साँच्चै नै उहाँहरूले लिन सक्ने हो कि भनेर लगत तयार गर्नको लागि पनि हामीले स्थानीय तहहरूलाई, सातै तहलाई हामीले चिठी पनि पठाएका छौँ। तर उहाँहरूले आजसम्म हामीलाई त्यसको कुनै पनि जवाफ पठाउनु भएको छैन। तर मालपोत नापीसँग हामीले समन्वय गरेर विगतमा भएको सार्वजनिक जग्गाहरूको लगत र अहिले चाहिँ आयोजनाहरू जति पनि विकासी आयोजनाहरूले अधिग्रहण गरेका जग्गाहरूको अभिलेखको आधारमा हामीले एउटा चाहिँ जसो हामीले वेबसाइटमै राखेका छौँ होइन, यो पनि वेबसाइटमै हामीले यो राखेका छौँ र यसको हामीले विद्युतीय अभिलेख तयार गऱ्यौँ र यसलाई पनि वेबसाइटमा राखेका छौँ। त्यो भयो भने कहाँ रहेछ, के रहेछ, कति रहेछ यहाँहरूलाई पनि थाहा हुन्छ र कुनै बाँकी रह्यो भने पनि त्यसलाई अझ हामीले भोलि इन्क्वायरी गरेर अगाडि बढाउन सकिन्छ भन्ने अभिप्रायले हामीले राखेका हौँ। र सरसर्ती हेर्दा हामीले चाहिँ वेबसाइटमा जुन नेपाल सरकारले हामीलाई यो यो कुरा राख्न सक्ने भनेर दिएको परिधिमा बसेर चाहिँ हामीले वेबसाइटमा राखेका छौँ र साथीहरूसँग पनि हामीले यी अन्य कुराहरू सेयर गर्छौँ जुन यहाँहरूले दिनुभएको इमेलको आधारमा। थोरै यो भ्रष्टाचार न्यूनीकरण नागरिक समूहको कुरो पनि अहिले निकाल्नुभयो होइन, यसमा बस्छु अनि अहिलेका कुराहरू टिपेको छु मैले, त्यसलाई पनि थोरै साथीहरू समक्ष राख्न चाहन्छु। यो कस्तो थियो त भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक कार्ययोजना अन्तर्गत पर्ने रहेछ। उसले चाहिँ वर्षमा दुईटा नागरिक निगरानी समूह गठन गर्ने, यो गत आएको थियो। र म आउने बित्तिकै अख्तियारको प्रमुखले चाहिँ हामीले पर्वतमा माघतिरै चिठी पठाएको थियो, एउटा निगरानी समूह गठन गर्नुपर्ने छ, सिडिओ साहब तपाईँले चाहिँ इनिसिएसन लिनु पऱ्यो, जिल्लाको चाहिँ एन्टी करप्सन मुभमेन्टमा चाहिँ जिल्ला प्रशासन कार्यालय पनि प्रोमिनेन्ट हुन्छ, त्यही भएको भएर तपाईँले अगाडि बढाउनुहोस् भन्नुभयो। अनि आउने बित्तिकै मलाई पनि यहाँ को को के के हुनुहुन्छ त्यति धेरै थाहा थिएन। मैले चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई ल न तपाईँहरूले चाहिँ तटस्थ रूपले काम गर्न सक्ने, नभए सबैको त्यही संलग्नता होस्, केही भएन भने सबै राजनैतिक रूपले अलि सचेत जिल्ला पनि मानिन्छ यसलाई, र सबै आउनुभयो भने त्यसलाई चाहिँ अलिकति राम्रो तरिकाले अगाडि बढाउन पनि सकिन्छ भनेपछि दुईवटा सहायक प्रमुख जिल्ला अधिकारीहरूले बोलाउनु भयो र यहीँ छलफल गरिसकेपछि अख्तियारले दिएको विधान उहाँहरूले दिएकै टिओआरहरूमा बसेर चाहिँ एउटा निगरानी समूह चाहिँ गठन भएको छ। त्यो तदर्थ समिति मात्रै बनेको छ, जिल्ला प्रशासन कार्यालयमै दर्ता भएको छ र उहाँहरूले चाहिँ त्यसको एजिएम गरेर चाहिँ त्यसलाई कार्य समितिको रूप दिनुहुन्छ होला, असोजतिर गर्ने भन्ने उहाँहरूको चाहिँ मैले मनसाय बुझेको छु। र यसमा चाहिँ के छ त भन्दा भ्रष्टाचार उहाँहरूले चाहिँ समाउनै जाने भन्दा पनि प्रमोसनल एक्टिभिटिजहरू गर्ने र केही गोप्य रूपमा चाहिँ सूचनाहरू उहाँहरूले दिन सक्नुहुन्छ, यो ठाउँमा यस्तो छ है भन्नुभयो भने त्यसलाई हामीले थप निगरानी गरेर कन्ट्रोलमा ल्याउन सक्ने पनि काम हुन्छ। त्यही भएर प्रमोसनल एक्टिभिटिज र भ्रष्टाचार न्यूनीकरणका लागि अन्य गर्न सक्ने सहयोगी कार्यहरूमा चाहिँ उहाँहरूले आफ्नो भूमिका अगाडि बढाउन सक्नुहुन्छ र त्यो नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूलाई दिएको विधानमा चाहिँ उल्लेख गरेको पनि छ र त्यही अनुसार उहाँहरूले काम गरिरहनु भएको छ। र गत आबमा चाहिँ केही रकम एउटा कार्यक्रम उहाँहरूले गरेकोमा चाहिँ अख्तियारले केही आर्थिक सहयोग पनि गरेको थियो र त्यही आधारमा हामीले उद्योग वाणिज्य सङ्घमा बसेर एक दिन साथीहरू पनि आउनुभएको थियो त्यति बेला हामीले छलफल कार्यक्रम गरेका थियौँ र उहाँहरूले अब यो चालु आबकोमा पनि पक्कै केही गर्नुहुन्छ होला। र हामीले चाहिँ जस्तो सङ्घ संस्थाहरू जति पनि हामीसँग दर्ता भएका छन् त्यो मात्रै होइन, अन्य सङ्घ संस्थाले पनि वार्षिक रूपमा कार्ययोजना बनाएर हामीलाई पेस गरेर अगाडि बढ्ने संस्थाहरू आउनुभयो भने चाहिँ उहाँहरूसँग पनि हामीले समन्वय गरेर गर्ने हो। र केही संस्थाहरू त हेर्दै गयो भने यहाँहरूले जुन 1400 संस्थाहरू हाम्रो वेबसाइटमा देख्नुहुन्छ धेरै त डेट भइसकेको जस्तो पनि देखिन्छ क्या उहाँहरू नवीकरण, किनभने पहिला सानो टोल सुधार समिति ऊ पनि यहीँ दर्ता हुनुपर्ने अवस्थाले हुँदाखेरि धेरै संस्था देखिया छ, तर 193 चाहिँ एक्टिभ संस्थाहरू भएर होला उहाँहरू चाहिँ नवीकरणमा हुनुहुन्छ। र टेन्टेटिभली यसो हेऱ्यो भने 200 जति संस्थाभन्दा धेरै चाहिँ एकदमै एक्टिभली हुनुहुन्न कि जस्तो लाग्छ त्यो नाम हेर्दा, अझ साथीहरूलाई अझ बढी थाहा होला। त्यो हिसाबले गर्दाखेरि नवीकरण भइसकेको संस्थासँग चाहिँ उहाँहरूको वार्षिक कार्ययोजना बनाएर ल्याउने र वार्षिक कार्ययोजनाको आधारमा चाहिँ उहाँहरूले थप जस्तो वैदेशिक सहयोग लिएर चाहिँ वार्षिक कार्ययोजना बनाउनुहुन्छ अथवा काम गर्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ हाम्रो केन्द्रीय समाज कल्याण परिषदसँग पूर्व स्वीकृति लिएर गर्नुपर्ने हुन्छ। त्यो पनि सूचना हामीले वेबसाइटमा राखेका छौँ र त्यो अनुसार त्यही पूर्व स्वीकृति लिएको त्यसको आधारमा उहाँहरू यहाँ आएर नवीकरण गर्नुपर्ने हुन्छ। त्यो बिना चाहिँ नवीकरण हुँदैन भनेर हामीले चाहिँ जुन इन्टरनेसनल सपोर्टहरू लिएर चाहिँ चलेका सङ्घ संस्थाको हकमा हामीले सूचना पनि जारी गरेका छौँ। र यस्तै थुप्रै सूचनाहरू छन्, जस्तो अहिले चाहिँ आर्मीको कम्ब्याक ड्रेस लाएर नहिँड्ने भन्ने सूचना पनि हामीले राख्यौँ। ती सूचनाहरू चाहिँ गृह मन्त्रालयले हामीलाई निर्देशन गरेका सूचना र केही हाम्रो चाहिँ नीति कानुन अनुसार चाहिँ तिमीले नै सूचना तयार गरेर पब्लिसिटी गर भनेर दिएका आधारमा हामीले सूचनाहरू राख्दै आएका छौँ र त्यो हाम्रो वेबसाइटको सूचना भन्ने उसमा पनि छ। र अन्य अब साथीहरूले यसलाई फेसबुकमा पनि हामीले सूचना चाहिँ फेसबुकमा पनि डिस्प्ले गर्दै आएका छौँ र हाम्रो फेसबुकबाट पनि लिन सक्नुहुन्छ र हाम्रो वेबसाइटबाट पनि लिन सक्नुहुन्छ। यी कुराहरू चाहिँ सरसर्ती मैले यहाँ साथीहरूले नसोधेका र केही सोधेका विषयवस्तुमा चाहिँ भने। र अघि नै अन्य कार्यालयको हकमा चाहिँ सूचनाहरू दिएकै छैन भन्ने कुरो हाम्रो छवि सरले उठाउनु भयो। यसमा चाहिँ कस्तो छ त भन्दाखेरि यो हामीले सुरुवात गरौँ र अरूलाई पनि गरौँ भनेर मैले अस्ति दिएको 15 बुँदेमा चाहिँ उहाँहरूले सार्वजनिकै गर्ने, के के सार्वजनिक गर्ने भन्ने कुरा पनि हामीले यहाँ राखेछौँ कि सोको जानकारी हामीलाई दिने, सार्वजनिक पनि गर्ने, मासिक खर्च विवरण र कार्य प्रगति सार्वजनिकरण गर्ने भनेरै हामीले निर्देशन दिएका छौँ। यो अस्ति हामीले भदौ 5 गते, प्रत्येक महिनाको 5 गते चाहिँ हामी कार्यालय प्रमुखसँग बैठकमा बस्छौँ र यो साउनमा उहाँहरूले गर्नुभएको विगतको कार्यको समीक्षा गरियो र यस्तो यस्तो गर्ने है भनेर भनिसकेपछि होइन अब लिखितै रूपमा निर्देशन दिउँ, यो पनि पहिलोचोटि हामीले सुरुवात गरेको र यसको प्रगति उहाँहरूले लिएर आउने चाहिँ मासिक रूपमा लिएर आउनुहुन्छ र मासिक रूपमा अथवा द्वैमासिक रूपमा केही प्रगति कति हुन्छ ल्याइसकेपछि त्यसको आधारमा पनि छलफल गर्न सकिन्छ। र हाम्रो यस्ता जुन सुशासन सञ्चालन तथा व्यवस्थापन ऐनले खुट्याएको केही मापदण्डको आधारमा अनुगमन के केले गर्न सक्ने भन्ने हामीले यहाँ अनुगमन एउटा अनुगमनको सूचकहरू तयार गरेका छौँ 60 नम्बरको र त्यो 60 नम्बर सँगसँगै यो पनि हाम्रो अनुगमनको लागि चाहिँ अर्को सूचक बन्न जान्छ भनेर यो ऐनले दिएको सूचक भयो। र यो चाहिँ हामीले कार्यालयले चाहिँ त्यही ऐनले दिएका सूचकहरूका आधारमा चाहिँ निर्देशन दिएका छौँ र यसको आधारमा चाहिँ उहाँहरूको अनुगमन गर्न जाँदाखेरि यसैलाई आधार बनाएर अनुगमन गर्न सकिन्छ भन्ने कुरा पनि हो। र यसरी हामीले चाहिँ अन्य कार्यालयको हकमा अब यहाँहरूले दिएको सुझावलाई अझ मैले चाहिँ पोजिटिभ रूपमा लिएर अर्कोचोटिको कार्यालय प्रमुखको बैठकमा चाहिँ हाम्रो पत्रकार साथीहरूबाट यस्ता उयोहरू आइरहेछ, यहाँहरूले पनि आफ्नो वेबसाइटहरू अद्यावधिक गर्नुहोला र सूचनाहरू उहाँहरूसँग लिङ्क लिएर पनि सार्वजनिक गर्न सक्नुहुन्छ भनेर म निर्देशन पनि दिन्छु र साथीहरूले दिनुभएको सुझावलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु त्यो विषयमा। अर्को तीन तहको सरकारको र बिदाको विषय पनि यहाँले उठाउनु भएको छ। यसमा थोरै मलाई भन्न पनि मन लागेको थियो, किन भन्दाखेरि हामी केन्द्रीय सरकारको प्रतिनिधित्व गरिरहेछौँ यहाँ र अहिले भर्खरै मैले पनि भने आन्तरिक मामिला मन्त्रालय र मुख्यमन्त्री कार्यालयले पनि हामीलाई चाहिँ यो काम गर्ने यो गर्ने भनेर हामी मार्फत नै धेरै कामहरू गरिरहेको पनि छ। र स्थानीय तहकोसँग चाहिँ हामीले प्रमुख प्रशासकीय अधिकृतहरूलाई यो 15 बुँदे उहाँहरूलाई पनि दिएको है निर्देशन दिएर पनि गर्दाखेरि तिनवटै सरकारसँग हामी टाइअप भएको जस्तो देखिन्छ। तर अब त्यसको बिदाकोमा चाहिँ स्थानीय तहको सरकारले गर्दा हामीले कार्यालय खोलेर बस्यौँ, प्रदेश तहका कार्यालयहरू पनि खुले, किन यस्तो भयो त भन्ने कुरामा चाहिँ कानुनले स्पष्ट भनेको छ, केन्द्रीय सरकारको आधारमा स्थानीय प्रदेश तहको बन्ने, प्रदेशको आधारमा स्थानीय तहको बन्ने भनेको छ। र संविधानमै हेर्नुभयो भने एउटा प्रदेश समन्वय समिति परिषद भनेर चाहिँ अहिले चाहिँ प्रधानमन्त्री कार्यालयमा छ। त्यो 7वटै प्रदेशमा हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ त्यसको अध्यक्षता गर्नुहुन्छ र त्यसमा चाहिँ के निर्णय भएको छ भन्दाखेरि 6 दिनसम्म चाहिँ प्रदेश सरकारले दिएको बिदालाई त्यही प्रदेशमा रहेका सङ्घीय कार्यालयहरूले पनि त्यसलाई चाहिँ लिनुपर्ने अथवा स्वीकारेर चाहिँ बिदा दिनुपर्ने भन्ने चाहिँ निर्णय गरेको छ। त्यो हामीले वेबसाइटमा राख्छौँ, अब छिटै नै राख्छौँ। र त्यो कुन दिन भन्ने चाहिँ अब 6 दिन सुरुली गर्दाखेरि 6 दिन पुगेपछि हुने हो कि के हो कि भनेर हामीले गृहलाई पनि सोध्यौँ, तर गृहले चाहिँ हामीले सोधेर पठाइसकेपछि मन्त्रालयले यसलाई गर्नुहोस् भनेर गृहले हामीलाई निर्देशन दिइसकेपछि हामीले त्यसलाई मानेर वर्षमा 6 दिन चाहिँ प्रदेश सरकारको बिदालाई हामीले पनि बिदा दिन्छौँ सङ्घीय कार्यालयले पनि। र त्यो अवस्थामा प्रदेश सरकारको कार्यालय त बिदा हुने नै भयो, स्थानीय तहले पनि प्रदेश सरकारको निर्णय मान्ने नै भयो, बिदा नै हुने भयो। तर स्थानीय तहको सरकारको हकमा चाहिँ केही बोलेको छैन, उसले दिएको बिदालाई हामीले मान्ने कि नमान्ने भन्ने कुरा केही पनि बोलेको छैन। र त्यो हिसाबले गर्दाखेरि यो चाहिँ प्रदेश सरकारको जिम्मेवारी हो कि स्थानीय तहको सरकारको चाहिँ त्यो प्रदेशभित्र दिने कि नदिने भन्ने कुरामा चाहिँ प्रदेश कार्यालयको हकमा, तर सङ्घीय कार्यालयको हकमा चाहिँ त्यो लागु हुने अवस्था चाहिँ हुँदैन। त्यही भएर सरसर्ती हेर्दा स्थानीय तहको सरकारले बिदा दिँदाखेरि चाहिँ अहिलेसम्म स्थानीय तहकै मातहतमा रहेका कार्यालय अन्य जिल्लामा पनि हेऱ्यो भने बिदा भएको छैन। त्यो हिसाबले गर्दा सायद सरकार तिनै तहको सरकारले चाहिँ यसलाई समन्वय गर्छ जस्तो छ, त्यसको कार्यान्वयन गर्ने मात्रै हो हामीले त होइन। र यो पर्वतखण्डको बाटोको कुरामा धेरैचोटि सेरिज अफ डिस्कसन भयो। मैले पनि दुईचोटि चाहिँ भौतिक मामिला मन्त्रालयमा चाहिँ यसको विषयमा मैले लेखेर पनि पठाएको छु र पठाइसकेपछि अझ यहाँ साथीहरू आउनुभएको थियो, यो कलभर्ट बन्दै गरेको अवस्थामा पनि त्यो विषयलाई पनि छलफलमा गरेर अगाडि बढ्यौँ र आयोजना प्रमुख लगायत ठेकदारहरूसँग पनि हामीले कुरा गऱ्यौँ र तिन तहको ठेकदारको अवस्था चाहिँ त्यहाँ विद्यमान भएको देखिन्छ, साथीहरूलाई पनि थाहा छ। र उहाँहरूले चाहिँ अस्ति 1 गते अहिले जुन प्रोजेक्ट म्यानेजरको रूपमा चाहिँ ठेकदार कम्पनीतिरबाट चाहिँ यहाँ गोविन्द भूषाल भन्ने हुनुहुन्छ, उहाँले अब हामीले चाहिँ यही भदौ 1 गतेदेखि काम सुरु गर्छौँ, बिचमा हामीले विविध कारणले हाम्रै कारणले भन्नुभएको छ, उहाँकै कारणले चाहिँ काम रोकेको हो, यसमा चाहिँ हामीले अब काम सुरु गर्छौँ भनेर केही ठाउँमा चाहिँ बनाउन ड्रेनहरू बनाउन थालेको हो कि जस्तो लाग्यो। म हिजो मालढुङ्गातिरबाट यताको बाटो त म गएको छैन, तर उहाँलाई जुन बसेर हामीले भन्दाखेरि चाहिँ खाल्डो चाहिँ पुर्नुहोस् 2-3 दिनभित्र भनेपछि हिजो मैले फोन गरेँ, कति ठाउँमा खाल्डो पुर्नुपर्छ भनेको सुरुवात गरेछु सिडिओ साहब, अझै 2-3 दिन लाग्छ म सक्छु भन्ने उहाँको कुरो चाहिँ थियो। अब के गर्नु भएको छ यतातिर पुर्नलाई चाहिँ?
यता चाहिँ उता डिम्बुवाभन्दा उता
यता त बिजोगै छ यहाँबाट उता।
होइन, सिमाना चोकमै छ नि, त्यहीँ गाडी के पुग्छ
पुर्या छ,
पुरेको छैन, ब्रेकर हान्दै थियो, आउने काम गरिरहेको छ, काम चाहिँ गरेको
त्यहाँ माथिल्लो आएर।
पुर्ने चाहिँ गरेको छैन। र यताकोमा चाहिँ म नगएको भएर ठ्याक्कै भन्न चाहिँ सकिनँ।
पुरे चाहिँ त्यो भ्यार्दो खोला भन्ने जग्गा त्यो खुल्लुको खाल्डोहरू चाहिँ पुरे रहेछ, पहाडबाट आउला अग्ल्याएर त्यो गर्छ।
एकदम सेन्सिटिभली लिएँ म। अब छिटै मेयर साहबहरूसँग बसेर चाहिँ कुन रूपमा कसरी छ के छ भनेर चाहिँ अब प्रमुख प्रशासकीय अधिकृतहरूसँग बस्नु पर्ला, मेयर साहबहरूसँग भन्दा पनि बसेर चाहिँ यातायात व्यवसायीसँग बसेर यसलाई चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ।
यातायात व्यवसाय पनि राखेको, यातायात व्यवसायलाई पनि भएको।
अहिले यो विषयमा मैले चाहिँ अब यो भइसक्यो भनेर भन्न सक्ने अवस्था चाहिँ रहेन होइन। र मालढुङ्गाका पीडितहरूको लागि अस्थायी लगत भए पनि स्वास्थ्यमा केही गर्न सकिन्थ्यो कि भन्ने हाम्रो रामजुन भाइले भनेको विषयमा चाहिँ यसमा चाहिँ स्वास्थ्य कार्यालय अथवा हामीले जिल्ला अस्पतालसँग केही सल्लाह पनि गरौँला, यो विषय पनि आयो, यसमा के गर्न सकिन्छ कि उहाँसँग छलफल गरेर अगाडि बढाउँला। यो रुङ्दी खोलाको पुल चाहिँ दुईटा जिल्लाको भएको भएर चाहिँ यसलाई चाहिँ मैले अहिलेसम्म त्यस्तो धेरै छ कि आयोजना यहाँ हेर्नु भने त्यहाँसम्म पुगेकै छैन भन्दा पनि हुन्छ। कसरी भन्दा आउँदा आउँदै मोदीको चारवटा पाँचवटै मोदीको एक महिना हुन्छ, फेरि अर्कोको समस्या आउँछ, निजी क्षेत्रको त्यस्तै छ, श्रमिकहरूसँग भएको समस्या अनि सल्टाउँदै गयो।
कति लेन्स छ?
खास निजी क्षेत्रको हुन्छ, त्यहाँभित्र के भएको छ भने हामीलाई त्यति धेरै थाहा हुँदैन, अनि सल्टाउँदै गयो।
लेन्स
अनि हाम्रो नेपाल सरकारले लगानी गरेको हेर्नुभयो भने चाहिँ कालीगण्डकी प्रसाधन करिडोरको प्रसारण लाइनको र लेखनाथ मोदीको पनि केही समस्या चाहिँ आएको छ। त्यसमा हामीले समिति बनाएर सल्टाउँदै लगभग केही समाधान गर्दै जस्तो 7वटा टावरको कुरा थियो, 3वटा टावरमा काम सुरु भइसकेको छ यो कुस्मा क्षेत्रको चाहिँ।
यसरी सकिदिउँ। पजाना
र उता जलजला क्षेत्रकोमा चाहिँ हामीले छलफलमा टारेछौँ।
नियममा सरकारी कर्मचारीलाई त कुर्सीमा टाइगर हाल्न पाउँदैन।
यसमा पनि सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति छ, उहाँहरूले रिपोर्ट दिनुभएको छ। र अब हामी चाहिँ छिट्टै त्यो समाधान नभएका फिल्डमा गएर समाधान भएको त हामीले फेरि छलफल गर्नु परेन, फिल्डमा समाधान हुन नसकेका विषय चाहिँ जिल्ला प्रशासनमा बसेर एक छलफल गरेर अगाडि बढाउने सोच पनि बनाएको छौँ।
मुख्य।
र आयोजनाको क्षेत्र ठुलो छ, पाल्पा कता कता गर्दा उहाँहरू चाहिँ बाँडिने र यहाँ समाधान गर्नलाई चाहिँ अहिले काम खुटेको छ भनेर पनि होला, त्यसलाई हामी छिटै गर्छौँ। लेखनाथ मोदीकोमा चाहिँ हामीले छलफल अगाडि बढाइरहेको छौँ र सकेसम्म त्यसलाई चाहिँ दुवै पक्ष विन विन सिचुएसनमा गएर चाहिँ समाधान गर्न सके हुन्थ्यो कि भन्ने तरिकाले मैले नेपाल विद्युत प्राधिकरणका प्रमुखसँग पनि कुरा गरेँ, कुलमान सरसँग पनि कुरा गरेको छु, केही कुरा भएको पनि छ, त्यही अनुसार हामीले छलफल गरेका छौँ। र यो बिजुलीको पोल यो भित्री बाटोको कुरामा चाहिँ सुरुमा आउँदा चाहिँ मेटेरियल बाटोभरि भयो भन्ने भएर मेटेरियललाई चाहिँ अहिले तपाईँले थन्क्याउनुहोस्, बर्खाको टाइम छ, बाटोमा नराख्नुहोस् भन्ने कुरा चाहिँ गऱ्यौँ। अब उहाँहरूले काम सुरु गर्नुहुन्छ होला, बर्खा सुरु भयो, एकचोटि बसेर फेरि छलफल गरेर यसलाई अगाडि बढाउनु पर्ने चाहिँ देखिन्छ। यसका लागि साथीहरूले जति पनि सुझाव दिनुभयो म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ साथीहरूले आफ्नो अमूल्य समय दिनुभयो र यहाँहरूको सधैँ जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीको तर्फबाट सकारात्मक सहयोग, सद्भाव र जति पनि पृष्ठपोषणको चाहिँ मैले आशा गरेको छु र त्यही अनुसारको यहाँहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्ने वचनबद्धता पनि छ। र केही कुराहरू अलिकति कानुनले निर्दिष्ट गरेका परिवेशमा बसेर हामीले बोल्नुपर्ने हुन्छ, कानुनले यो गर ऊ गर भनेको अवस्थामै गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ साथीहरूले पनि कानुन कार्यान्वयनमा यहाँहरूको पहिलो भूमिका हुन्छ, त्यसमा यहाँहरूले सहयोग गर्नुहोला भन्ने पनि मैले आश गरेको छु। हस्, धन्यवाद।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.